जे मागो त्यो पुगेको छ भन्ने कुरो हजुरहरू जस्तै दर्शन गर्नेहरूले भन्नुभएको छ। मलाई अमेरिकाबाट पनि फोन गरेर उहाँले उहाँका कुरा, उहाँको नाम, उहाँको सङ्कल्प गर्दा मेरो कार्य पुरा भयो गुरु भन्नुभएको छ। म आफू त त्यहीँ बसेर 8 वर्ष भयो भगवानको सेवा गरेको, मलाई त प्रत्यक्ष थाहा छँदैछ। र यो ध्वनि श्रवण गर्नुहुने सम्पूर्ण भक्तजनहरूलाई हरिहर भगवानको तर्फबाट, म आफ्नो व्यक्तिगत तर्फबाट, हरिहर सदाशिवजी सिद्धेश्वर हरिहर मन्दिर समितिको तर्फबाट र पाँच थरको प्रतिनिधित्व सम्पूर्ण पाँच थरको तर्फबाट जय राधे श्याम, जय राधे श्याम। म केही हरिहर मन्दिरको विषयमा छोटकरीमा जानकारी गराएँ। सदाशिवजी सिद्धेश्वर हरिहर मन्दिरको इतिहास कतिलाई थाहा छ? कसैलाई थाहा छ भने हात उठाउनुहोस् त। धेरैलाई थाहा छैन, थोरैलाई थाहा छ। म जानकारी गराउँछु। धेरैजना गुरुहरूले, सन्तहरूले, विज्ञहरूले दर्शन गरेर भन्नुभएको छ हरिहर भगवानको यस्तो विग्रह संसारमा कहीँ पनि छैन। यो दर्शन गर्न जहाँ त्यहीँ जसले पाए तसले पाउँदैन, किनभने पुण्यको गुरुले अघि भनिसक्नु भएको छ, पुण्यको केही कमाइ छैन भने हामी कथामा श्रवण गर्न आउन सक्दैनौँ। त्यस्तै कारणले भगवान हरिहरको दर्शन गर्नको लागि केही न केही पुण्य अवश्य पनि आवश्यकता पर्दछ। पुण्य भयो भने मात्रै दर्शन गर्न पाइन्छ। आदि हरि आदिहर भएका भगवानका विग्रहहरू त हर ठाउँमा दर्शन गर्न पाइन्छ, सकिन्छ। दर्शन गरेका पनि छौँ, देखेका पनि छौँ, पूजा पनि गरेका छौँ। तर हरिहर मन्दिरको यस्तो इतिहास छ जो संसारमा अहिले कहीँ भेटिएको छैन भन्ने कुरा छ। पुरा भगवान शिव, पुरा भगवान विष्णु भएर संयुक्त रूपमा एउटा विग्रह बनेका छन्। 4 हात भगवान शिवका, 4 हात भगवान विष्णुका, दुवै गरेर 8 हात भएका हरिहर भगवानको दर्शन कमै मात्र हुन्छ भन्ने सन्तहरू गुरुहरूबाट सुन्न पाइन्छ। 1864मा हरिहर भगवानलाई दर्शन गरेर कोही एकजना राजा कुलमण्डल शाह भन्ने किंवदन्ती छ। उहाँले शुक्लागण्डकी सीताघाटमा स्नान गरेर हरिहर भगवानलाई जल चढाएर कन्दमूल खाएको हुनाले माघे मेला लाग्ने किंवदन्ती कुराहरू पनि छन्। र सँगसँगै रामघाटमा श्री रामजी आएर स्नान गर्नुभयो र सीता माता लुप्त भएर सीताघाटमा आएर निक्लिनुभयो र सीता माताले पानीबाट निक्लिएर पानीको छाप बसेका पाइलाको नाम रहेको हुनाले सीता पाइला भनेर नामाकरण गरिएको भन्ने किंवदन्ती प्राचीन कुराहरू पनि छन्। हरिहर भगवानको इतिहासमा अहिलेसम्म धेरैलाई थाहा नभएको हुँदा धेरैजना अनभिज्ञ हुनुहुन्छ, धेरैले देवी दुर्गा भनेर झुक्किनु पनि भएको छ। हेर्दाखेरि त्यस्तै देखिन्छ, हामीहरूले 8वटा हात भएका देवीका मात्रै देखेका छौँ, त्यही भएर धेरैजना झुक्किनुहुन्छ। भगवान हरिहरका 8 हात भएका हरिहर भगवानको दर्शन यो गण्डकी प्रदेशमा नेपालभरिको इतिहासमै मलाई लाग्छ जहाँसम्म सीता पाइला महतगौडा ढुङ्गे साँगु नामले पनि प्रख्यात छ। विश्वको दोस्रो प्राकृतिक पुल ढुङ्गे साँगु जहाँ हाम्रै नजिकै हरिहरकै काखामा छन्। विभिन्न तीर्थहरूको पनि तीर्थ महातीर्थ सँगसँगै शुक्ला गण्डकी कलकल जडीबुटीहरूको रस लिएर बगिरहेकी छन्। हरिहरको नजदिकै एक हरिहर कुण्ड पनि छन् जहाँ हामीले देखेका छैनौँ, कतिजनाले थोरै मान्छेले देखेका छौँ। जसरी अन्त अन्त अन्य अन्य कुण्डहरू छन् त्यस्तै त्योभन्दा प्रमुख कुण्ड हरिहर कुण्ड छन् नजिकै। हरिहर भगवानको मूर्तिभित्र दुईटा जीवहरू छन्, यो मैले बार बार भन्ने गरेको छु। ती जीवहरू के हुन् भनेर प्रष्ट देखिन्नन्, तर केही केही मात्रामा देखिन्छन्। धेरैजना हाम्रो सञ्चार माध्यममा पनि यी भिडियोहरू देखिएका छन्। 1864मा मात्रै मन्दिर देखेर राजाले दिएको खेतमा अहिले 100वटा हवन कुण्ड छन्, जहाँ अहिले गुरुवरहरूबाट हवन भइरहेको छ। त्यसै मध्येमा 101 कुण्ड मध्येमा हरिहर क्षेत्रमै हरिहरकै काखमा एक कुण्ड बनिएको छ, जहाँ त्यहाँको नेतृत्व मैले गरिरहेको छु। 5जना गुरुवरहरूले त्यहाँ पनि हवन गरिरहनु भएको छ। सम्पूर्णजनालाई यो श्रवण गर्ने र देख्ने जतिले पनि सुन्नुहुन्छ यो ओमकार परिवारहरू सम्पूर्ण विश्वमा रहनुहुने, त्यसमा पनि पोखरामा हुनेले छुटाउनै नहुने ठाउँ सदाशिवजी सिद्धेश्वर हरिहर मन्दिर। नाम पनि लामो छ, के नाम होला भन्नुभयो भने यसलाई पनि मैले प्रश्न पारेँ। सदा भनेको हमेसा, शिवजी भनेको सम्पूर्ण प्राणीहरूको मात्र कल्याण गर्ने, सिद्धेश्वर भनेको ईश्वरका पनि महादेव, ईश्वरका पनि ईश्वर, सदाशिव सिद्धेश्वर महादेव हरिहर मन्दिर भनेर दुवैजनाको विग्रह भएर चाहिँ एउटा हरिहर मन्दिरको विग्रह छ। माघे मेला लाग्ने परम्परा कतिलाई थाहा छ, लगभग धेरैलाई थाहा हुनुपर्छ। भगवान राम र सीता माताका पालादेखि माघे मेला लाग्ने किंवदन्ती कुराहरू पनि प्रष्ट छन्। सबैजना आउनु पनि भयो होला पोखरावासी। त्यही भएर ओमकार परिवारहरू जति सबै हुनुहुन्छ उहाँहरूलाई पोखरा आउनुभएको छ भने कृपया हरिहर मन्दिरलाई नछुटाइदिनु होला। हजुरहरूले केही दिनु पर्दैन, आएर दर्शन गरिदिए मात्रै पनि पुग्छ हामीलाई। हजुरहरूकै कल्याणको लागि यो लुकेको तीर्थ अहिलेसम्म काहीँ प्रचार प्रसार पनि नभएको र यसलाई कसरी प्रचार प्रसार गर्न सकिन्छ, कसरी सम्पूर्ण दर्शकहरूको भक्तहरूको बिचमा यो आवाजलाई पुर्याउन सकिन्छ भनेर मैले प्रस्ताव राखेका थिएँ। यहाँ उद्घोषकज्यूले मलाई थोरै समय दिनुभयो, त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद। र सँगसँगै हामीहरूको राम मन्दिर पनि बनेका छन्, सीता पाइला, जहाँ सीता पाइला रहेकी छन्। एउटा बर पिपलको वृक्ष यस्तो छ जहाँ संयुक्त रूपमा एउटै देखिन्छन्, तर दुईटा बर र पिपल छन् सीता पाइला भएको ठाउँमा। जुन यो मलाई लाग्छ सृष्टिकै क्रममा सबैभन्दा पहिला जहाँ नदी बगिन् ती नदीको किनारमा हरिहर कुण्ड, हरिहर भगवान र सीता माताको पाइला रहेको ठाउँ जहाँ छ, त्यसले गर्दा सीता पाइला भनेर त्यहाँ त्यो नामाकरण पनि चिनिन्छ। धेरैजना झुक्किनुहुन्छ कि पशुपतिको हो, काठमाडौँको सीता पाइला हो भनेर भन्नुहुन्छ। धेरैजनालाई पोखरामा पनि सीता पाइला छ भन्ने कुरो जानकारी छैन। त्यही भएर समयको पाबन्दीले गर्दाखेरि मैले थोरै छोटकरीमा मैले भनिरहेको छु। त्यहाँ पनि एउटा हवन कुण्ड छ, एक अधिकम शतकुण्डीय गायत्री कोटि हवन भन्न संस्कृतमा लामो हुन जान्छ, त्यही भएर शतकुण्डीय भनिएको छ। 100वटा कुण्ड यहाँनिर हवन भइरहेका छन् भने एउटा मुख्य कुण्ड हरिहर भगवानको काखैमा भइरहेको छ। 5जना गुरुवरहरूबाट हवन सञ्चालन भइरहेको छ, जसको नेतृत्व म आफैले गरेँ, अघि पनि मैले भने। सम्पूर्ण भक्तहरूलाई यदि यो जानकारी छैन भने हजुरले जे मागो त्यो पुगेको छ भन्ने कुरो हजुरहरू जस्तै दर्शन गर्नेहरूले भन्नुभएको छ। मलाई अमेरिकाबाट पनि फोन गरेर उहाँले उहाँका कुरा, उहाँको नाम, उहाँको सङ्कल्प गर्दा मेरो कार्य पुरा भयो गुरु भन्नुभएको छ। म आफू त त्यहीँ बसेर 8 वर्ष भयो भगवान्को सेवा गरेको, मलाई त प्रत्यक्ष थाहा छँदैछ। त्यही भएर हजुरहरूले पनि त्यस्तो केही भएदेखि केही नभएदेखि पनि दर्शन गर्न योग्य छ। हरिहर कुण्ड पनि दिव्य छ। हरिहर भगवानको दर्शन गर्नुभयो भने पनि अवश्य हजुरको कामना पूर्ण हुनेछ। र धेरै भक्तहरू एकै दिन जहिल्यै नहुने भएको हुनाले फेरि त्यस्तो समय मिलेछ भने पनि मैले हरिहर भगवानको इतिहास अझ बुझेर, अझ मभन्दा अग्रज गुरुहरूबाट बुझेर हरिहरको इतिहास प्राकट्य कसरी भयो भन्ने कुरो अहिलेसम्म कसैलाई पनि थाहा छैन। हामीहरूले जसरी गणेश भगवानको प्राकट्य भएको कथा हामीले श्रवण गर्छौँ कथाका माध्यमबाट, त्यस्तो केही पनि छैन। केही हरिहरको प्रसङ्ग हरिवंश पुराण अन्तर्गत 125 अध्यायमा रहेको छ, जुन विस्तृत रूपले छैन, छोटकरीमा छ। त्यही भएर सम्पूर्ण भक्तहरूलाई, सम्पूर्ण विश्वबाट नै म पोखरा आउने भक्तहरूलाई के भन्न चाहन्छु भने कृपया एकचोटि हरिहर मन्दिरमा आएर दर्शन गरिदिनु हुन।